यसरी आउँछ। लास्टमा हामीले यो सेलो यहीँ राखेर पानी हालिदिनुपर्छ। पहिलेदेखि त जोडबल गरिराखेको रहेछ। यता अझै 2 फिटमा यता अझै यति चाहिँ रहेछ क्या, सेतो चाँदी चाँदी जस्तो भएर प्राकृतिक रूपमा हेर्नुहोस्। यो दुईटाभन्दा धेरै खानु हुँदैन। यही खाल्टोमा फेरि लगाउँदैछु। अब अहिले तत्काल मल हालिएन, हामीले 15 महिना कुर्छौँ। अब यसलाई चाहिँ बिरामी साथीहरूलाई पठाइदिनको लागि मात्र राखेको मैले यो। यति मजाले सुकाएर राखिएको छ, यो बिग्रिँदैन। एकदम चम्चा पाउडर पनि खान सक्नुहुन्छ। यसरी नसा आउँछ, यो नसाहरू चाहिँ खानु हुँदैन। यो हेर्नुहोस्, कुटुङ कुटुङ कस्तो मिठो स्वाद आउँछ। यो जराहरू उत्पादन भएर जमिनै फुटालिदिएको छ। यसलाई यो रुखो पाखोबारीमा र यो जग्गालाई चाहिँ मैले यो यसरी सदुपयोग गरेको छु र उत्पादनको चाहिँ यसलाई माध्यम बनाएको छु यो जग्गालाई प्रयोग गरेर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 को भिरमुनि भन्ने ठाउँमा आइपुगेको छु। यहाँका एकजना उदाहरणीय कृषक हुनुहुन्छ राजु दाहाल। उहाँको फार्मको भ्रमण गर्दैछु। उहाँले विशेष गरेर यो वन कुरिलो र हाइब्रिड कुरिल्लोको खेती गरिरहनु भएको छ। वन कुरिलो उहाँले 3 वर्षदेखि खेती गर्दै आउनुभएको छ र उहाँको यो फार्ममा चाहिँ करिब 2000 जति वन कुरिलो रहेको छ। यसै गरी 500 यो विकासे जातको कुरिलो पनि उहाँले रोप्नु भएको रहेछ र गत वर्षदेखि चाहिँ उहाँले यो वन कुरिल्लोबाट र यो विकासे कुरिल्लोबाट टुसा उत्पादन गरेर आम्दानी पनि लिन सुरु गरिसक्नु भएको रहेछ। र यो वन कुरिल्लोको टुसा सँगसँगै यसको जराबाट पनि यसलाई चाहिँ प्रशोधन गरेर उहाँले आम्दानी लिइराख्नु भएको रहेछ र यसबाट चाहिँ निकै ठुलो एउटा आम्दानीको स्रोत बनाउन सकिने रहेछ भन्ने कुरा उहाँले आफैले अध्ययन अनुसन्धान पनि गर्नुभएको रहेछ। यी सबै विषयहरूलाई जोडेर उहाँसँग म यो विशेष गरी वन कुरिलो खेतीसँग सम्बन्धित रहेर जानकारी लिँदैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु सर।
तपाईँले विगत 3 वर्षदेखि यो कुरिलोको खेती गरिरहनु भएको छ। विशेष गरेर वन कुरिलो यो अलिकति कमै सुनिएको खेती तपाईँले यहाँ विस्तार गर्नुभएको रहेछ र यही विषयमा चाहिँ हामी जानकारी लिँदैछौँ होइन।
हजुर हजुर
यो वन कुरिलो खेती गर्नुपर्छ, यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने त्यो सोचको जन्म चाहिँ कसरी भयो त?
हजुर। यो म घुम्दै जाँदा पर्वतमा एकजना साथीले यही वन कुरिलोको खेती गर्नुभएको रहेछ। उहाँको देखेर मैले उहाँबाट प्रेरणा पाएँ र यो चाहिँ वास्तविक कुरो मैले सुन्न पनि पहिला हाम्रा अग्रज बुवाहरूबाट हजुरबाहरूबाट मैले सुनिराखेको पनि थिएँ र यो विभिन्न किसिमको औषधि र शरीरलाई चाहिँ शक्तिवर्धक वस्तु हो, यसको चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ व्यावसायिक खेती पनि गर्न सकिन्छ र यसले शरीरलाई विभिन्न तरिकाको फाइदा गर्छ भन्ने कुरो सुने। त्यसपछि मैले गुगलदेखि त लिएर WHOका जति यो विश्व स्वास्थ्य सङ्गठनका पेजहरू छन् सबैमा सोध्ने बुझ्ने विज्ञहरूसँग पनि सबैसँग सरसल्लाह लिने, सबैसँग बुझ्दाखेरि यो एकदमै बहुगुणी चिज रहेछ र यसलाई पनि व्यावसायिक तरिकाले र यसलाई जगेर्ना गर्दै व्यावसायिक तरिकाले गर्नुपर्छ भन्ने मलाई अलिकति चेतना जाग्यो र मन पनि लाग्यो र मैले उहाँ साथीबाट बिउ बिरुवाहरू सबै ल्याएर बिउको चाहिँ त्यसलाई नर्सरी गरेर बिरुवाहरू उत्पादन गरेँ, बिउहरू पनि ल्याएँ र सबै गरेर यसलाई चाहिँ मैले अहिले लगाएको सर।
बिरुवाको कति पर्यो
बिरुवाको त अब उहाँसँग मूल्य प्रति गोटा मैले 20 रुपियाँको दरले ल्याएको हुँ।
मूल्य?
20 रुपियाँ मैले दिँदा पनि उहाँले यो मलाई घाटा भयो, अझै सस्तो दिएको छु भन्ने कुरा गर्नुभएको थियो। अब म किसान हुँ, मलाई दिनुहोस् भनेर रिक्वेस्ट गरेर 20 रुपियाँ प्रति गोटाको दरले बोट लिएर आएको सर।
कति बोट ल्याउनु भएको थियो, कति बिरुवा ल्याउनु भएको थियो सुरुमा?
मैले सुरुमा उहाँबाट 1000 बोट मात्रै ल्याएँ, अनि बिउ ल्याएँ, अनि अन्य चाहिँ अरू थप चाहिँ म आफैले चाहिँ नर्सरी गरेर बिरुवा उत्पादन गरेर लगाएँ र अहिले चाहिँ मसँग 2000 बोट वन कुरिलोको छ।
यसको त्यो के दाना ल्याउनु भयो?
दाना ल्याएर त्यसलाई नर्सरी गरेँ, बिरुवा उत्पादन गरेँ र आधा बिरुवा आधा दाना ल्याएर यसलाई चाहिँ मैले यसको चाहिँ विस्तार गरेको छु।
अब यो वन कुरिलो भनेपछि वनकै त होला सायद।
वनकै हो। अब रैथाने हाम्रो चाहिँ पुर्ख्यौली जङ्गलहरूमा लेकहरूमा पाइने, अहिले पनि लेकहरूमा पाइन्छ, कता कति देखिन्छ, अलि चिसो ठाउँमा, अलि मलिलो ठाउँहरूमा, पाखाहरूमा, वनको जङ्गलहरूमा, रुखो जग्गामा पनि हुन्छ।
र त्यहाँ पनि पाइन्छ। अनि मैले चाहिँ अब वन जङ्गलबाट भन्दा यहाँ धेरै छ, अब व्यावसायिक रूपमै गरौँ भनेर उहाँसँग अलि धेरै लिएर आएर व्यवसाय गरेँ।
जे होस्, यो वनमा हुने कुरिलोलाई तपाईँले आफ्नो खेतबारीमा ल्याएर होइन, आफ्ना चाहिँ अलिकति भिराला जग्गाहरूलाई सदुपयोगमा ल्याउनु भएको छ यो रोपेर।
हजुर हो, ल्याएको छु। हजुर
अनि यो जुन कुरिलो भनेर हामीले बजारमा देख्दै आएका छौँ, सुन्दै आएका छौँ, किसानहरूले जुन खेती गर्नुभएको छ कुरिलोको होइन, त्यसलाई तपाईँले भन्नुभएको छ यो हाइब्रिड हो, विकासे कुरिलो हो, यो हाम्रो कुरिलो होइन पनि भन्नुभयो।
हजुर हो, होइन।
त्यो र योमा चाहिँ के फरक छ त?
त्यो र योमा चाहिँ हामीले एउटा लोकल कुखुरो र अहिले पालेको ब्रोइलर कुखुरोको मासु खाए जस्तै हो। त्यो भनेको चाहिँ अब कृत्रिम बनाएर कृत्रिम बिउबाट उत्पादन गरेको वस्तु हो। यो भनेको रैथाने अब परापूर्वकालदेखि नै हाम्रै नेपालमा चाहिँ प्राकृतिक रूपमै उम्रिँदै आएको भन्ने प्रचलन पनि छ। अब यसको इतिहास पनि छ र त्यसको चाहिँ यसको इतिहास चाहिँ बहुगुणी औषधि भन्ने इतिहास पनि हो र आकाश र जमिनको फरक पर्छ।
जस्तो यसको विशेषताका हिसाबले, गुणका हिसाबले अथवा यसका चाहिँ फाइदाहरूका हिसाबले हेर्दा त्यो र यो वनकुरिलोमा के के फरकहरू छन् त?
फरकहरू के छ भने अब हाइब्रिड कुरिलो जुन पछि चाहिँ त्यसलाई बनाइएको कुरिलो त्यो खाना स्वादलाई मिठो छ, गुण त अलिअलि त्यसमा पनि होलान्, तर वन कुरिलोमा भनेको अब सबैले गुगलमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ र WHO पेजहरूमा र विभिन्न विज्ञहरूसँग पनि यसको बारेमा सोधपुछ गर्न सबैले सोधेर यसको बारेमा बुझ्न सकिन्छ। मैले मात्रै भन्नुभन्दा पनि यसको सबै अध्ययन अनुसन्धान र यसको चाहिँ गुणहरू के के हुन् सबै तपाईँको यो WHO page र गुगलमा पनि दिएको छ। अब यसका गुण भनेको अब सर्वप्रथम त कमजोरी, शरीरमा कमजोरी, थकान लाई चाहिँ हटाउँछ। विशेष गरी सुत्केरी महिलाहरूलाई ज्यान दुखेको, ढाड दुखेको र विभिन्न किसिमका चाहिँ शरीरमा कमी कमजोरीहरू र रोग, अन्य रोगहरू सुगर, प्रेसरदेखि लिएर जहाँसम्म लाग्छ यो A to Z रोगहरूमा यसले चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता यसले बढाउँछ।
जे होस्, यो चाहिँ एकदमै शक्तिवर्धक जडीबुटी हो।
शक्तिवर्धक, यसलाई शक्तिवर्धक जडीबुटी भनेर नै यसलाई चिनिन्छ।
यसलाई जडीबुटी भनेरै रोपिया त हो नि होइन? जडीबुटी नै हो नि यो।
अब यसको भाषा एक किसिमले अब जडीबुटी नै पनि भनिन्छ। अब तरकारी पनि खाने, हामीले मुन्टाहरू पनि खाने गरेको कारणले गर्दा जडीबुटी तरकारी पनि भनिन्छ।
दुइटै हो यो, तरकारी पनि हो, जडीबुटी पनि हो।
दुइटै हो, जडीबुटी पनि हो, दुवै हो।
अनि यसलाई बेच्दाखेरि अथवा कतै पठाउनु पर्दाखेरि चाहिँ तरकारी भनेरै पठाइन्छ कि?
अब कुरिलो, वन कुरिलो भनेर नि पठाइन्छ। अब अलिकति
जस्तो काहीँ काहीँ त जडीबुटी भनेपछि त त्यसलाई चाहिँ अनुमति लिनुपर्ने, बेच्नको लागि छुट्टै सिफारिस लिनुपर्ने भन्ने पनि हुन्छ जडीबुटीको लागि चाहिँ। त्यस्तो यसलाई पर्छ पर्दैन?
यो चाहिँ अब त्यो त अब हामी किसानहरूले चाहिँ व्यावसायिक रूपमा गर्दै आएको हो। तरकारी पनि यसको मुन्टा खाने भएको कारणले गर्दा अब यो जडीबुटी नै हो भनेर चाहिँ पूर्ण रूपमा रोक लगाएका चाहिँ छैनन्। वास्तवमा जडीबुटीमा पर्छ, तर यसको रोकटोक चाहिँ छैन। किसानले हामीले व्यवसाय गर्न पाउँछौँ जस्तो लारै गरेको हो। अब त्यो त
त्यो पाटो अलग रह्यो, थाहा पनि भएन तपाईँलाई।
त्यो थाहा पनि भएन।
ओके, अनि उत्पादनका हिसाबले चाहिँ दुई मध्ये कुन बेटर, कुन छिटो?
छिटो त हजुरको अब यो हाइब्रिड कुरिलो हुन्छ, जुन पछि बनाइएको कृत्रिम जुन कुरिलो छ, छिटो उत्पादन, धेरै मुन्टा पनि त्यसैले दिन्छ। खान अलिकति चाहिँ मिठो जस्तो लागेको, अब अलिकति चाहिँ उ जस्तो लागेको त्यही कृत्रिम कुरिलो हुन्छ। तर गुणका हिसाबले र फाइदाका हिसाबले वन कुरिलो हुन्छ। र यो चाहिँ लगाएको कम्तीमा 16देखि 17 महिनामा यसको टुसा, मुन्टा, जराहरू तयार हुन्छ। लगभग दुइटैका गुण उस्तै उस्तै हुन्। ऊ अलि बढी धेरै मुन्टा दिने र छिटो फल्ने हुन्छ, एक वर्षमै फल्छ। यो चाहिँ जो 6 महिना बढी लाग्छ।
अनि यसको फैलने दर अथवा उचाइ कतिसम्म जान्छ यो बिरुवा?
अब यसको उचाइ त राम्रो सप्रिएको बोट भयो भने लगभग 3.5 फिटसम्मको उचाइहरू हुन्छ। जरा यसको सखरखण्डको जस्तो आकारको जरा, झुम्म जरा हुन्छ तल। त्यो जरा चाहिँ 16-17 महिनापछि मात्रै उत्पादन हुन्छ।
ओके, हामी जरामा फेरि जोडिन्छौँ।
हजुर,
टुसामा चाहिँ तपाईँको अर्कोमा भन्दा यसमा अलिक थोरै हुन्छ, बनकुरिलोमा
वन कुरिलोमा कम हुन्छ, थोरै हुन्छ।
कम हुन्छ। कति कति जति फरक पर्छ?
जस्तो लगभग लगभग तपाईँको 50% फरक हुन्छ,
त्यति धेरै डिफ्रेन्स छ।
डिफ्रेन्स हुन्छ।
तर गुण र फाइदाका हिसाबले फेरि वन कुरिलो नै बेटर।
बेटर त्यही हुन्छ।
अनि मूल्यका हिसाबले चाहिँ कुन राम्रो?
मूल्यका हिसाबले त अब वन कुरिलो अब अहिले हामी पनि बजारमा देख्छौँ, सानसाना मुठा बनाएर किसानहरूले कोही कोहीले जङ्गलबाट खरिदेर लानुहुन्छ, टिपेर लानुहुन्छ जङ्गलबाट। उहाँहरूले लगेको अब सानो मुठालाई नि 100-200 ग्रामलाई नि 300-400 भन्ने गर्नुहुन्छ। अब केजीका हिसाबले हामीले पछिल्लो वर्ष कालीमाटीको तरकारी भाउ बजारमा हेर्दाखेरि 1400 रुपियाँ केजी थियो वन कुरिलो। अब अहिलेको रेट त हामीले तत्कालै अब मुन्टा उत्पादन भएको छैन, अब त्यो हेर्न बाँकी छ बजारले के खोज्छ। तर यो चाहिँ महँगो चाहिँ महँगै हुन्छ।
ठ्याक्कै कहिलेबाट कहिलेसम्म चाहिँ टुसा लिन सकिन्छ वन कुरिलोबाट?
वन कुरिलोबाट अब मौसम र यसको चिस्यान अनि त्यहाँपछि यो सबै कुरोमा भर पर्छ। अब कुनै ठाउँमा अब अलि माथि चिस्यान लेकतिर फाउन चैतमा पनि उत्पादन हुने गर्छ। अब हाम्रो अलि मध्यम जस्तो ठाउँ छ, यहाँ पानी चाहिँ अलिक कम पर्छ। यहाँ पानी चाहिँ चैत वैशाखमा पानी पऱ्यो भने चैत वैशाखपछि मात्रै चाहिँ टुसा उम्रिन सुरु गर्छ।
चैत वैशाख पूर्णै पर्यो।
चैत वैशाख हजुर।
अर्को चाहिँ फागुनबाटै सुरु हुन्छ।
अर्को पनि त्यही हो, यहाँ त हाम्रो मौसमको हिसाबले हुन्छ। यहाँ चाहिँ हरेक ठाउँको मौसमको हिसाबले चाहिँ यसले टुसा दिने गर्छ। अब हामीले सिँचाइ गरियो, अहिलेदेखि त सिँचाइ गरियो भने चाहिँ थोरै चाँडो पनि दिन सक्छ र यसलाई तापक्रम बढी चाहिन्छ। तापक्रम बढी भएपछि टुसा दिन्छ र तापक्रम र पानी दुवै चाहिने भएको हुनाले हामीहरूले चाहिँ सिँचाइ गऱ्यौँ, तापक्रम भएपछि सिँचाइ गऱ्यौँ भने छिटो आउँछ, हामी आकाशको पानीको भर पऱ्यौँ भने ढिलो आउँछ।
तपाईँको यो कुरिलो रोपिएको ठाउँ चाहिँ कतिदेखि कति उचाइसम्म पर्छ?
यो 12.5देखि 13। हजुर हजुर।
1300सम्म। अनि यहाँको समग्र वातावरण चाहिँ कस्तो छ, कस्तो खालको हावापानी छ?
हावापानी त मध्यम छ, अब न जाडो न धेरै गर्मी, एकदम मध्यम खालको वातावरण छ यहाँ चाहिँ।
अनि यो वन कुरिलोमा केही त्यस्तो रोगहरू समस्याहरू पनि देखियो?
यसमा मैले त देखिनँ अहिलेसम्म केही रोग छैन। अब हामी कृषकहरूलाई सबभन्दा बढी हाम्रो के छ, हामी पहिला तरकारी खेती पनि गर्थ्यौँ, आलु, मुला, बन्दा, बर्काउलीहरू विभिन्न टमाटरहरू लगाउँथ्यौँ। तर हाम्रो यो भेगमा चाहिँ बाँदरले अत्याधिक सताएको हुनाले हामीले चाहिँ यसलाई बाँदर क्रस खेती, अब बाँदरले सतायो भन्दैमा जग्गा जमिन बाँझो राखेर जानु सकिएन। अब बाँदरको विकल्प, अर्को विकल्प, रोग नलाग्ने विकल्प, असिनोबाट पनि जोगिने, बाँदरबाट पनि जोगिने, रोगहरूबाट पनि जोगिने र मनग्गे आम्दानी हुने वस्तु चाहिँ के चिज हो भनेर हामीले चाहिँ मैले खोज्दै जाँदा मलाई यही नै मन परेर यही गरेँ। अहिले चाहिँ यस राम्रै छ।
अनि यसको दाना चाहिँ त्यो हाइब्रिड र यसको उस्तै उस्तै देखिन्छ कि फरक हुन्छ? जस्तो त्यो रातो दाना हुन्छ होइन यसको?
उस्तै उस्तै देखिन्छ।
रातो हुन्छ दाना होइन?
रातो पाकेपछि रातो हुने हो, दाना उत्रै उत्रै साइज उस्तै उस्तै देखिन्छ।
दुवैको उस्तै हुन्छ।
दुवैको उस्तै हुन्छ,
अनि अब अलि विशेष लागेको र अलि रोचक लागेको चाहिँ यो विकासे कुरिलोको चाहिँ जरा काम लाग्दैन अथवा त्यसलाई उपयोगमा पनि ल्याइएको छैन, तपाईँको अध्ययन अनुसन्धानले भन्नुभयो, सुनिएको पनि छैन।
ल्याइएको छैन, सुनिएको पनि छैन। छैन।
तर यो वन कुरिलोको चाहिँ टुसा सँगसँगै जराबाट पनि निकै राम्रो आम्दानी लिन सकिने रहेछ। यसका चाहिँ पाउडरहरू, यसलाई चाहिँ नि यार्सा गुम्बा पछिकै अथवा यार्सा गुम्बा जत्तिकै शक्तिवर्धक जडीबुटीका रूपमा पनि चाहिँ मान्छेहरूले खोजेको, यसका चाहिँ जडीबुटी उत्पादन गर्ने अथवा जडीबुटी प्रशोधन गर्ने उद्योगहरूले चाहिँ यसको बारेमा खोजी गरेको भन्ने खालको त्यो तपाईँले सुन्नुभएको, अध्ययन गर्नुभएको र कसैले तपाईँलाई चाहिँ यी विषयहरूमा जानकारी गराएको भएर चाहिँ नि यो आफैमा पनि रोचक लाग्यो हामीलाई।
हजुर।
यो जराको बारेमा चाहिँ एकदम भन्नै पर्ने विशेष कुराहरू के के छ त?
अब यो जराको बारेमा भन्नै पर्ने विशेष के छ भने अब मैले विभिन्न साथीहरूसँग र केही कृषि विज्ञहरूसँग पनि मैले सोधपुछ, अनुसन्धान, सरसल्लाह सबै लिएको थिएँ। र हामीले खाँदा पनि मैले धेरै बिरामी साथीहरूलाई पनि मैले यसको जराहरू दिएँ। अनि थुनेलो भएको गाईबस्तुहरूदेखि त लिएर थुनेलो भएको सुत्केरी महिलाहरूको दुध राम्रोसँग नखुलेको महिलाहरूसँग यो सबैलाई चाहिँ मैले आफूले उत्पादन गरेको वस्तु मैले लगेर चाहिँ यो खाएर हेर्नुहोस् भने ल धेरैलाई निको भएको र धेरैलाई चाहिँ राम्रो भएको पनि देखियो। र शरीरमा अब म आफैले पनि यार्सा गुम्बा एउटा 800 रुपियाँको किनेर खाएर आफ्नो शरीरलाई प्र्याक्टिकल गरेको हुँ र यो खाँदा र त्यो खाँदामा मलाई चाहिँ यसबाट नै बढी शरीरमा एनर्जी मिले जस्तो लाग्यो र धेरै साथीहरूलाई पनि मैले खुवाएँ, प्र्याक्टिकली गरेर खुवाएँ, तर यार्सा गुम्बामा भन्दा यसबाट चाहिँ बढी शक्ति दिएको जस्तो मानियो र शरीर अलि स्फूर्त र फुर्ती आएको जस्तो मानियो। र अब थुनेलो भएको गाईबस्तुहरूलाई पनि मैले साथीहरूको थुनेलो भएकोहरूलाई पनि मैले यो दिएँ, उहाँहरूलाई पनि ठिक भयो भन्नुभयो। हामीले प्र्याक्टिकली रूपमा पनि यसलाई चाहिँ सफल मान्यौँ र बाहिर अनुसन्धानका र विज्ञहरूसँग कुराहरू सुन्दा पनि यसलाई राम्रै बहुगुणी मानियो सर। शरीरका सम्पूर्ण भागहरूमा रक्त प्रवाह चाहिँ रक्त सञ्चारलाई एकदम राम्रो गर्ने र स्फूर्ति दिने गर्छ,
जस यो निकै शक्तिवर्धक हो, यसले यो खाएपछि एकदमै इनर्जी चाहिँ।
शक्तिवर्धक हो, इनर्जी छ। अब के गर्ने, अब विज्ञहरूले चाहिँ यसको अनुसन्धानलाई यसलाई अगाडि बढाइदिए जस्तो लागेन, यसको प्रचार प्रसार पनि गरिदिए जस्तो लागेन। अब यार्सा गुम्बालाई बढी नै हिट गरियो, अब त्यसमा पनि गुण होला, हामीले त्यसको विरोध गर्न खोजेको पनि होइन, तर त्योभन्दा पनि हाम्रो यो कम छैन, त्यसको बराबरको या त्यसको भन्दा बढी पनि यसलाई चाहिँ बढी यसले पनि चाहिँ एनर्जी दिन्छ र यो पनि चाहिँ शक्तिवर्धक वस्तु हो भन्न खोजेको।
यसलाई पनि चाहिँ रिसर्च गरेर यसबाट के के बनाउन सकिन्छ, यसलाई कसरी उपयोगमा ल्याउन सकिन्छ भन्ने कुरो चाहिँ अझै हाइलाइट गर्नुपर्ने जरुरत छ। त्यसो भए
जरुरत छ, यो जरुरत छ र यसले चाहिँ हाम्रो देशकै समग्र देशकै चाहिँ यो खाली जग्गा बाँझो जग्गाहरूमा प्रयोग नगरेका जग्गाहरूमा यसलाई लगाइयो भने यो विदेशमा पनि यसको उच्च माग छ र यसले चाहिँ यो बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने चाहिँ एउटा सेवा पुर्याउँछ।
यो वन कुरिलो विशेष गरेर तपाईँले कुन कुन जिल्लामा भएको भन्ने खालको सुन्नु भएको छ अथवा देख्नु भएको छ कतै?
र सबै मैले एउटा लमजुङतिर गोर्खा, विशेष गोर्खा धादिङको लेकतिर, लमजुङतिर, हाम्रो पर्वततिर र हाम्रो कास्कीको लेकहरूमा पनि मैले सुने, मैले यो सबै ठाउँमा सुनेको छु,
तपाईँले जङ्गलमा गएर प्रत्यक्ष हेर्नु भएको छ यो कस्तो हुन्छ?
मैले हेरेको छु। यो मसँग जस्तो छ त्यस्तै देखिन्छ।
विशेष गरेर जङ्गलको पनि कस्तो ठाउँमा चाहिँ यो बढी देखिँदो रहेछ?
यो भिरालो पाखो जग्गामा, भिरालो पाखो जङ्गलमा त भिर पाखै छ, समूहमा पनि हुन्छ, भिर पाखामा अब चाहिँ ढुङ्गाहरूको बिचमा छेउमा अब जहाँ जहाँ त्यसको चाहिँ त्यो बिउ बिजनहरू झरेर गएका छन् त्यहाँ त्यहाँ उम्रिएको हुन्छ सर। जङ्गलमा पनि मैले देखेँ।
जस्तो पानीको मुहानको वरिपरि अथवा अलि ढुङ्गे ढुङ्गा भएको ठाउँतिर, अलि अप्ठ्यारो ठाउँतिर त्यस्तो केही देखियो कि जता पनि हुने खालको देखियो?
थोरै सुक्खा ठाउँ, पानीको खोल्सामा त हुँदैन, जो सुक्खा अर्ध चिसो ठाउँमा चाहिँ यो देखियो सर।
अनि तपाईँले यसको जरालाई चाहिँ नि शतावरी भनिँदो रहेछ पनि भन्नुभयो होइन, यो शब्दको प्रयोग गर्नु।
शतावरी यसलाई हामीले त अब हाम्रो पुर्ख्यौली नाम, हाम्रो नेपाली नामले वन कुरिलो भनेर चिन्दै आएको, हामीले पनि त्यहीबाट चिन्यौँ। तर विशेष भाषा यसलाई शतावरी पनि कतै कतै यसको भाषा शतावरी भनेर पनि प्रयोग गर्नुहुँदो रहेछ। अनि शतावरी केही व्यक्तिहरूले शतावरी भनेर पनि छिटो चिन्नु हुँदो रहेछ।
अनि यसलाई तपाईँले जरालाई चाहिँ विशेष गरेर प्रशोधन गर्नुहुँदो रहेछ, कसरी गर्नुहुन्छ प्रशोधन?
हजुर हो, यसलाई हामीले त्यसलाई खन्छौँ, खनेर चाहिँ जरा निकाल्छौँ, अनि त्यसलाई राम्रोसँग पखालेर, यसलाई चाहिँ ठुलो चाहिँ सफा डेक्चीमा हामीले यसलाई चाहिँ उमाल्छौँ। उमालेपछि यसको बाहिरको उमालेर यसको बोक्रा निकाल्छौँ। बोक्रा निकालेर यसको भित्र एउटा रेसा हुन्छ, लामो नसो जस्तो हुन्छ, अनि त्यसलाई भाँचेर त्यो नसा उमालेपछि त्यो नसा चाहिँ यसरी भाँचेर तानेपछि त्यो नसा आफै आउँछ र बोक्राहरू फाल्छौँ। बोक्राहरू फालेर यसलाई घाममा सुकाउँछौँ।
अनि त्यो खन्ने बित्तिकै त्यसलाई सोझै प्रयोग गर्न पनि सकिन्छ कि यो प्रशोधन गर्नै पर्छ प्रयोगका लागि चाहिँ?
अब विभिन्न हामीले यसलाई चाहिँ मान्छे यसलाई खाने र यसलाई माग गर्ने व्यक्तिहरूलाई चाहिँ हामी प्रशोधन गरेरै दिन्छौँ। तर यसलाई खानको लागि चाहिँ यसलाई खनेर थिचेर अनि पानीमा पकाएर स्वादअनुसार नुन हालेर जस दुई तिनवटा यसका केसरा जुन जरा छन् दुई तिनवटा उमालेर खान पनि सकिन्छ, त्यसरी पनि खान सकिन्छ प्रयोग गर्न ताजालाई। अब यसलाई नबिग्रियोस् भनेर हामीले प्रशोधन गरेर सुकाएर राख्ने हो र हामीले यसलाई चाहिँ माग अनुसारको प्याकेजिङ पनि गरिदिन्छौँ। प्याकेजिङ गरेर अब यसलाई चाहिँ बाक्लो प्लास्टिक, मेटालिक प्लास्टिकमा नबिग्रिने गरी प्याकेजिङ गरेर हामी त्यसरी दिने गर्छौँ। धुलो बनाउँदैन। धुलो हामीले किन बनाएनौँ भने जो वस्तु हो हुबहु प्याक गर्छौँ, किनभने धुलो बनाउँदा केही मिश्रण गरेको छ कि, अब यो चाहिँ अलि महँगो र जटिल उत्पादन हो, यो चाहिँ सजिलै गर्न पनि अलि गाह्रै हुन्छ र धेरै मिहिनेत गर्नुपर्ने हुन्छ।
हो।
त्यस कारणले गर्दा त्यसमा मिसावट हुन्छ कि, मिसावट गरेको हो कि भनेर विश्वास गर्दैनन् भन्ने सोचले हामीले चाहिँ जस्तो प्रशोधन गर्यो त्यस्तै हुबहु जो वस्तु छ त्यही वस्तुलाई चाहिँ प्रशोधन गरेर त्यसलाई सुरक्षित प्याकिङ गर्छौँ।
तपाईँले यसबाट चाहिँ यो जराबाट चाहिँ माथि बिउबाट भन्दा पनि जराबाट बढी आम्दानी लिन सकिन्छ भन्नुभएको थियो, यो कसरी?
हो, यो कसरी भने अब जराबाट एउटै बोटमा सप्रिएको बोटमा 3 देखि 4 किलो उत्पादन दिन्छ।
र दुईवटा बोट खनेर प्रशोधन गर्दा कम्तीमा 1 केजी बन्छ र त्यो 1 केजी चाहिँ प्रशोधन हुन्छ सुकाएर। त्यो सुकाएपछि त्यसको मूल्य अलि राम्रै छ बजारमा, राम्रो मूल्य दिने कम्पनीहरू पऱ्यो भने राम्रै छ। त्यो त्यस कारणले गर्दाखेरि अब धेरै धेरै स्केलमा लगाउन सकियो भने र 400-500 केजी जराहरू चाहिँ बनाउन सकियो भने त्यसले राम्रो आम्दानी दिन्छ। ठ्याक्कै दुईवटा बोटबाट त 1 केजी उत्पादन हुन्छ सर।
दुई
काँचो जरा तपाईँको काँचो 5-7 केजी 8 केजी पनि आउन सक्छ। त्यसलाई सुकाएर प्रशोधन गर्दा 1 केजी बस्छ र त्यसको मूल्य चाहिँ अलि बढी हुने हो।
प्रशोधन नगरिकन हेर्दा चाहिँ अलि बढी नै देखिन्छ वेट गर्ने हो भने।
प्रशोधन वेट गर्ने हो भने 6-7 केजी देखिन्छ र त्यसलाई प्रशोधन गरेर सुकाउँदाखेरि थोरै बस्छ, त्यो कारणले गर्दा त्यो महँगो हुने हो।
हुन्छ, अब हामी तपाईँले यो जुन रोप्नु भएको छ वन कुरिलो, यो अलिकति रोपिएको ठाउँ हेर्दै खन्दै त्यहाँ फेरि डुल्दै डुल्दै अलिकति जानकारीहरू लिन्छौँ।
हजुर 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 हजुर
हामी यहाँबाट चाहिँ अब अलिकति तपाईँलाई पछ्याउँदै हिँड्छौँ है त, अगाडि बढौँ।
हजुर हस् हुन्छ, बढौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले यो रुखो पाखोबारीमा र यो जग्गालाई चाहिँ मैले यो यसरी सदुपयोग गरेको छु र उत्पादनको चाहिँ यसलाई माध्यम बनाएको छु। यो जग्गालाई प्रयोग गरेर यहाँ यसरी हेर्न सक्नुहुन्छ, यति राम्रो बोटहरू भएको छ। यसको जरा मुन्टा सबै काम लाग्ने, यसबाट बिउ पनि उत्पादन हुन्छ। अहिले मैले यसको बिउ टिपिसकेँ र यसलाई यो जमिनलाई मैले यो तरिकाले प्रयोग गरेको छु।
यो वन कुरिलो हो दर्शकवृन्द, हेर्नु होला। अब के हामी जरा खनेर हेर्छौँ?
अब म यसको चाहिँ जरा खनेर हजुरहरूको सामु देखाउँदैछु यसको उत्पादन कस्तो हुन्छ भनेर, र हजुरहरूले यसलाई हेर्नुहोला।
ल,
ल यसलाई चाहिँ अब
काँडा त एकदमै हुन्छ यसमा, होइन?
यसमा काँडा हुन्छ सर, यसलाई यसरी काटिन्छ। अब म यसरी जरा खनेर देखाउँदैछु।
खन्दा एकदमै ध्यान दिनुपर्ने केही छ?
खन्दा ध्यान दिनुपर्छ, यसलाई बिस्तारै माटो चाहिँ तल यसको फललाई, यो फललाई चाहिँ बाउसाले यसरी चाहिँ दाग नलागोस्, नकाटियोस्, यो खेर नजाओस् भनेर बिस्तारै यसलाई हामीले यसरी बिस्तारै यस्तो गर्छौँ। यी लागिहाल्यो, अब यो आइसकेको छ। अलिअलि यो चाहिँ ध्यान दिएन भने काटिन्छ।
ध्यान दिएन भने यो माथिबाट हेर्दा चाहिँ वरिपरि नै फिजिएको जस्तो हुन्छ जस्तो देखिन्छ जरा, त्यस्तै हुन्छ कि कस्तो?
हो, यसरी नै फिजिन्छ वरिपरि नै, जसरी आलु फिजिन्छ, सखरखण्डहरू जसरी फिजिन्छ यो त्यसरी नै हो सर।
यो हामी एउटा बोटको खन्दैछौँ अहिले।
एउटा बोटको एउटा झाङ हो सर यो। यसलाई गल या गैँचीले यो भयङ्करै बलियो हुन्छ, एकदम जरा गाडेर माटो समातेर बसेको हुन्छ। अब यसरी हान्दा सजिलै सकिँदैन, यसलाई अलि गाह्रै हुन्छ। यसबाट अलि असम्भव देखियो गैँचीबाट। म यसलाई फेरि गलबाट बल प्रयोग गरेर निकाल्दैछु, गलद्वारा निकाल्दैछु। यो अलि ठुलै रहेछ सर, यो भयङ्कर ठुलो रहेछ सर।
कति लामो लामो हुन्छ सर यो जरा चाहिँ?
यो लामो यही अब सप्रिएको 7 देखि 8 इन्चको हुन्छ, नत्र यही हो सर, यो 4-5 इन्च।
निकै गाह्रै हुने रहेछ दर्शकवृन्द यो जरा निकाल्नलाई। एकदमै धेरै जरा आउँदो रहेछ, ल हेर्नुहोस्। हो हो,
ल हेर्नुहोस्, यो जरा यसरी आउँछ। यसको जरा निकाल्न सावधानीपूर्वक यसलाई नघोचिकन यसरी निकाल्नुपर्छ। हेर्नुहोस्, यो यसको विशेषता धेरै छ। म अन्तमा फेरि के भन्न चाहन्छु भने यसको यो अहिले हामीले खनियो, लास्टमा यसको एउटा यो सेलो हुन्छ, लास्टमा हामीले यो सेलो यहीँ राखेर पानी हालिदिनुपर्छ र फेरि अर्को बोट यसको उत्पादन हुन्छ है।
त्यो चाहिँ राख्नै पर्छ।
यो राखिदियो भने अर्को बिरुवा चाहिएन, यसबाट अर्को फेरि आगामी वर्ष फेरि उत्पादन दिन्छ यसले बिरुवा यो हुर्किएर। यसको यो पुरानो पुरानो निकालिदिने राम्रो खालको दुईवटा सेला, यो सेला नचुनिकन यो जरासहित यसलाई यहाँ राखिदिएर पानी सिँचाइ दिइराख्यो भने यसले फेरि पुनः उत्पादन सुरु गर्छ है। र जे होस् यसलाई हामीले अर्को बिरुवाको रूपमा नि प्रयोग गर्न सकिन्छ। र यसलाई सिँचाइ भइराख्नु पर्यो, यत्तिकै राख्यो भने त नहुन पनि सक्छ। तर यो खनेर खनिसकेपछि यसको सानो सेलाहरू पनि यहाँ यी सानो सेतो सेतो यो चाहिँ यो जराहरू पलाएको छ, टुसाहरू मुन्टाहरू। अब यो कुनै कुनै यो टुसा आउनको लागि चाहिँ पहिल्यैदेखि त जोडबल गरिराखेको रहेछ, हामीले आज खन्यौँ यसको लागि। टुसाहरू पनि जति धेरै जराहरू दियो उति धेरै टुसाहरू पनि दिन्छ है।
हजुर हजुर।
र यसलाई अन्तिमको एउटा राम्रो सेलो चाहिँ एकदम यसलाई दाग नलागेको सेलो र दुईटा दुईटा यो सेलासहित यसलाई यहाँ राखेर सिँचाइ गरिराखियो भने यसबाट पुनर्जीवित यो बिरुवाले फेरि पुनर्जीवन पाउँछ।
ल रोपिदिनुहुन्छ ल अब फेरि।
यसलाई म अन्तिममा रोप्छु। अब पहिला यसलाई क्लियर गर्छु यहाँ खनेको ठाउँमा।
अझै छ यहाँ,
यहाँ छ नि, अझै छ, अब यति छ,
यहाँ त धेरै निक्लियो त आज।
अझै छ सर, यहाँ हेर्दैछु। यो धेरै तल अझै रहेछ, मैले त छैन भन्ठानेको, यो त अझै 2 फिटमा, यो त अझै यति चाहिँ रहेछ है क्या। जति मैले खनेँ त्यति अझै जमिनमा रहेछ।
भनेपछि यो त एउटै झाङमा अघि तपाईँले भने भन्दा पनि बढी नै हुन्छ कि क्या?
मैले भने भन्दा पनि बढी अपेक्षाको उत्पादन भयो यहाँ त। हामी पूर्ण रूपमा खन्छौँ र हामीसँग जोख्ने काँटा छ, आज हामी जोख्छौँ पनि यसलाई।
ल आज जोख्छौँ पनि हामी,
मलाई पनि म आफैलाई नौलो विषय लागेको छ। जति तल गयो उति उत्पादन भएको जस्तो अनुमान गरेँ,
जति तल गयो उति छ।
उति छ त यहाँ। म आफै पनि छक परिरहेको छु सर। र यहाँ हेर्न सक्नुहुन्छ।
फेरि अर्को भाग भेटियो, अब
फेरि अर्को भाग भेटेँ, म त फलिराखेको देखियो त म त दङ परेँ।
अर्को लेयरमा फलिराखेको देखियो जरा। यसरी दुई लेयरमा जरा फलेको तपाईँले पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ आज।
यो म पनि पहिलोचोटि हेर्दैछु, यो अचम्मको उत्पादन देखेँ
छ कि छैन हेरौँ अझ, अनुमान चाहिँ गर्दै हुनुहुन्छ उहाँले।
रहेछ। यो यति राम्रो भएर बसेको रहेछ, जस्ताको तस्तै नकुहुने एकदम चाँदी जस्तो भएर जमिन मुनि यस्तो सेतो चाँदी जस्तो भएर प्राकृतिक रूपमा हेर्नुहोस्, हेर्नुहोस्। यो पक्कै नि कति बहुगुणी होला, कति शक्तिवर्धक होला, यसको केही अनुमान गर्न सकिन्न। यसलाई खाएर आफूले प्रयोगमा ल्याएर मात्रै मान्छेले विश्वास गर्न सक्नुहुन्छ होला, तर मैले त खाएँ, प्रयोग गरेको छु। म चाहिँ काँचै पनि खान सकिन्छ।
यो काँचै पनि खान सकियो।
यसलाई धोएर यो बोक्रा, यो कुनै कुनैको यसरी बोक्रा आफै जान्छ, यो पाकेको भएर आफै बोक्रा जाने हो र यो काँचै पनि खान सकिन्छ।
हजुर।
एकचोटिमा यो दुईटाभन्दा धेरै खानु हुँदैन।
धेरै खायो भने के हुन्छ?
धेरै खायो भने अब जे चिज पनि यो विष हुन्छ, तर औषधीय गुण भएको कारणले गर्दा धेरै खायो भने गर्मी बढी हुनसक्छ, शरीरलाई तापक्रम बढी दिन सक्छ, त्यो पनि हुन्छ।
विष हुन्छ भने जस्तो होइन?
अब मैले यो सबै जराहरू खनिसकेँ। खनिसकेपछि खन्दै क्रममा एउटा यसका विभिन्न सेलाहरू हुन्छन्, यो घाइते नभएको, खन्दा दाग नलागेको र यहाँ टुसाहरू आएको यो जरा हामी हेर्न सक्छौँ। अब यसलाई मैले फेरि पुनर्जीवित र फेरि बिरुवाको लागि मैले यसलाई चाहिँ फेरि यो अर्कै खाल्टोमा, फेरि यही खाल्टोमा फेरि लगाउँदैछु।
त्यही खाल्टोमा
अब हामी यो खाल्टोमा यसलाई चाहिँ यसरी लगाउँछौँ। अब अहिले तत्काल मल हालिएन हामीले, यसलाई मलजलको
पहिला मल हालेर अनि रोप्ने।
मल हालेर रोप्दा अति राम्रो। अब आज मैले मल हालिनँ, यसो मल हालेर रोप्यो, कालो मल हालेर रोप्यौँ भने अति राम्रो। जस्तो मल पनि यो पच्ने हो, यसलाई जस्तो मल हाले पनि रोग लाग्दैन। अब यसलाई हामीले यसरी दियौँ। अहिले सुक्खा मौसम भएको कारणले गर्दा अब हामी यसलाई सिँचाइ दिन्छौँ।
अब सिँचाइ दिनुहुन्छ। अब ठ्याक्कै 15 महिना कुर्नुपर्छ यो टुसा उत्पादनको लागि।
अब यसको लागि टुसा जरा दुइटै उत्पादनको लागि हामी यसलाई 15 महिना कुर्छौँ। 15 महिनापछि फेरि यसले चाहिँ पुनरुत्पादन दिन्छ। अब मर्ने सम्भावना त अब कुनै कुनै बिरुवा त मर्न पनि सक्छ। अब केही कारणहरू घाइते भएको, नजानिदो खोट लागेको त्यस्तो भयो भने यो मर्न पनि सक्छ।
तर यो फल्ने सम्भावना लगभग धेरै ठुलो चान्सेस छ।
अब फल्ने चान्स छ। पछिल्लो वर्ष पनि मैले एउटा अलिकति 5-10 बिरुवा यसो गरी नै लगाएर हुर्काएको छु।
खनिसकेपछि त्यसैको अलिकति बाँकी भागलाई रोपिदिनु भयो।
खनिसकेपछि यो त्यसैको अलिकति बाँकी भागलाई र यसरी सिँचाइ गरिदिएका छौँ। ल, अब यो एक हप्ता यसलाई सिँचाइ पर्दैन, पूर्ण रूपमा चिसो भइरहेको छ र उसको चाहिँ सेलाहरू पनि पानी खान पाउँछ।
हुन्छ ल, हामी अब यसलाई जोख्छौँ र तपाईँसँग यहाँ प्रशोधन गरिएको अलिकति बनकुरिलोको जरा पनि छ, त्यसलाई पनि हामी हेर्छौँ।
हजुर हजुर हुन्छ, उठाउँदैन कि
यसो अनुमान गर्नुहोस् त कति जति छ अहिले नै, जोख्न त हामी जोख्छौँ नै।
यो मलाई त 5 केजी जस्तै बराबर लागेको छ।
ल हामी जोखेर हेर्छौँ अब।
हस्, ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ अघि खनेको अब कति केजी भयो। अब हामी यसमा जोखेर यसलाई एकुरेट के छ भनेर हेर्दैछौँ। 5 केजी अनुमान गरेको
4 केजी
4 किलो 1 पाउ,
करिब।
करिब 4 किलो 1 पाउ बसेको छ। र मलजल नगरे पनि यत्तिकै लगाएको बिरुवामा 4 किलो भनेको यो एकदमै राम्रो।
अझै त्यहाँ खन्ने हो भने अझै थियो पनि तल, तपाईँले छोडिदिनु भयो।
अलिकति मैले चाहिँ थोरै मलाई चाहिँ हतार भएको कारणले गर्दा लगभग लगभग यो आधा केजी होला त्यहाँ, मैले त्यसलाई छोडिदिएँ। तर अनुमानित एउटा बोटमा, सप्रेको बोटमा चाहिँ 5 केजी नर्मली चाहिँ उत्पादन यसमा हुने रहेछ। यो खुसीको विषय पनि हो।
ल यतापट्टि चाहिँ तपाईँसँग प्रशोधन गरेको जरा भन्नुभयो होइन,
हजुर, यो प्रशोधन गरेको जरा हामीसँग यो हिजो खनेर मैले एकजना बिरामी साथीलाई पठाउनको लागि चाहिँ खनेर राखेको थिएँ। यो चाहिँ प्रशोधन गरेको चाहिँ हामीसँग यहाँ छ,
यो चाहिँ के धोएर राख्नुभएको?
यो धोएर राखेको। अब यसलाई चाहिँ बिरामी साथीहरूलाई पठाइदिनको लागि मात्र राखेको मैले यो। यसलाई यो प्रशोधन गरेको होइन, यो धोएर राखेको हो। अब यो बिरामी साथीलाई मैले उहाँको उपचारको लागि यो पठाउँदैछु।
प्रशोधन गरेको चाहिँ यहाँभित्र छ।
प्रशोधन गरेको चाहिँ यो हाम्रो प्रशोधन गरिएको हो। यो यति मजाले सुकाएर राखिएको छ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। अब यो एक वर्षसम्म यसलाई यो बिग्रिँदैन। हेर्न सक्नुहुन्छ। अब यसमा थोरै यो दाल, यसमा चाहिँ यति चाहिँ हामीले कम्तीमा एकचोटिमा 5 देखि 10 ग्राम दुध वा पानीमा यसलाई पकाएर खान सकिन्छ। स्वादअनुसार पानीमा पकाउँदा स्वादअनुसार नुन हाल्न पनि सकिन्छ। यसलाई दालमा यति हालेर खाउँ, यसको स्वाद लिउँ, दालमा हालेर खाउँ भने नि गजबको कुरिलोको, जे कुरिलो हो कुरिलोको स्वाद दालसँग खान मिल्छ र विभिन्न तरकारीहरूमा मिक्स गरेर पनि खान सकिन्छ। यसलाई पाउडर आफैले पाउडर बनाएर एकन चम्चा पाउडर पनि खान सक्नुहुन्छ र विभिन्न रोगहरूको लागि यो रामबाण मानिन्छ र हजुरहरूले यसलाई विभिन्न चिजहरूमा यसको बारेमा अनुसन्धान गरेर लिन सक्नुहुन्छ। अब यो मैले साथीको लागि पठाएको, यो चाहिँ तपाईँहरूले यसलाई यसरी खान पनि सक्नुहुन्छ। यसको एउटा नसा हुन्छ भित्र, यसको नसा यसलाई यसरी भाँच्ने, यसरी तान्दाखेरि यसको नसा यसरी नसा आउँछ। यो नसाहरू चाहिँ खानु हुँदैन। यो नसा खाँदा हुन त केही हुँदैन, यो अलि साह्रो हुन्छ।
ए नसा खाँदा के हुन्छ?
यो प्राकृतिक चिज नै हो, यसले चाहिँ असर त केही गर्दैन, तैपनि साह्रो हुन्छ।
खाना चबाउन अलिक गाह्रो हुन्छ, दाउरा जस्तो हुन्छ भित्र।
ए हजुर,
अब यसको बोक्रा यसरी सामान्य बोक्रा चाहिँ यसरी फालेर अब हामी यसरी चबाउन सक्छौँ। यो अत्यन्तै स्वादिलो पनि छ। यसको स्वाद यति मिठो छ कि यसको स्वादले तपाईँले जस्तो कुरिलाको मुन्टा खानुहुन्छ नि, कुरिलाको मुन्टाको स्वादभन्दा यसको 2 गुणा बढी स्वाद छ।
कस्तो हुन्छ स्वाद खाँदाखेरि?
हामी जसरी कुरिलाको मुन्टा खान्छौँ, कुरिलो खान्छौँ, त्यही कुरिलोकै स्वाद हुन्छ, त्योभन्दा टुसाकै स्वाद हुन्छ र दोब्बर स्वाद छ यसको।
ए टुसाकै स्वाद हुन्छ।
यसले स्वाद पनि एकदमै मिठो छ, यसरी खान सकिन्छ।
यो पनि खान मिल्छ?
यो पनि खान मिल्छ, यो पनि अब यसरी नै खान मिल्छ। अब यो यस्तो यो सुकेसी यसरी भाँचिन्छ है, एकदमै राम्रो भएको छ, क्रिस्पी भएको छ। ल हेर्नुहोस्, यो अब यसरी पनि खान मिल्यो, यसरी नै यो चबाएर यसरी पनि खान मिल्छ, यो पनि खान मिल्छ। ल हेर्नुहोस्, कुटुङ कुटुङ कस्तो मिठो स्वाद आउँछ, सुकेपछि अझ मिठो स्वाद आउँछ यसको। र अब यसलाई सुकेको अझ मिठो स्वाद आउँदो रहेछ। र यसमा जमेर बसेको स्वाद, यसको रस यति स्वाद छ कि यसको स्वादलाई चाहिँ व्याख्या गरेर सकिँदैन।
ल, यो भर्खर खनिएको, यो प्रशोधन गरिएको, यो धोएर राखिएको, यो तिनवटा कुरिलोको वन कुरिलोको जरा हामीले दर्शकहरूलाई देखायौँ। अब हामी अलिकति यो रोपिएको जग्गाहरू घुम्छौँ।
आँगनमुनि घरमुनिको यो पाखोबारी हल्का भिरालो जग्गालाई मैले वन कुरिलो शतावरी भनेर पनि धेरैले चिन्ने गर्नुहुन्छ। तर वास्तवमा हामीले चाहिँ हाम्रो नाम चाहिँ पुर्ख्यौली नाम, हाम्रो नेपाली नाम चाहिँ यो वन कुरिलो हो। र यो वन कुरिलो 2 वर्षको भएको छ, 2 वर्षको भएको छ। र यसबाट हाम्रो दाना पनि उत्पादन, बिउ पनि उत्पादन हुन्छ।
यता सबैतिर छ होइन यो परैसम्म?
यो परैसम्म छ। र यो अब टुसा पनि पलाउने बेला भएको छ यसमा। अब टुसा पनि पलाउँछ र टुसा नभई यो यति शक्तिशाली चिज रहेछ कि यसको उत्पादनले जमिनै फुटालिदिँदो रहेछ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँभित्र यस्तो यो जमिन जुन फुटेको छ यसको जराहरू बढी उत्पादन भएर यहाँभित्र जराहरू छ, यसको जरा यो वरिपरि जरा छ, यो जराहरू उत्पादन भएर जमिनै फुटालिदिएको छ। अब यसले भन्न खोजेको के हो भने अब मलाई निकाल भनेर भन्न खोजेको छ र यसले निकाल भन्न खोज्यो।
निकाल अब मलाई।
र यहाँ कम्तीमा 5-7 केजी जराहरू यहाँभित्र लुकेर बसेको छ। यहाँ चाहिँ सुन लुकेको छ भन्नुपर्छ मैले मेरो भाषामा।
कुनै लुकेको छ।
यो सुन हो र शक्तिवर्धक चिज हो, यो सबैले प्रयोग गर्नुपर्छ, खानुपर्छ। हामी चाहिँ हाम्रा देशमा भएका जडीबुटी र स्वास्थ्यवर्धक चिजहरू खाएर हाम्रो शरीरलाई चाहिँ बलियो बनाउनुपर्छ। र यसबाट अब मैले मुन्टा पनि, यसको मुन्टा पनि मैले लिन सक्छु, तर यसको जराले चाहिँ मलाई अब यसलाई मलाई खन्नु पर्यो भनिसक्यो र म यसलाई खन्दैछु। अब खन्ने समय आएको छ र खनिरहेको पनि छु।
हुन्छ ल, अर्को रोपिएको ठाउँ कता छ त्यहाँ लानुहोस्।
अरू अन्य चाहिँ यता पनि छन्, हेर्नुहोस्, यता पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ।
ल हेरौँ। विशेष गरेर हामीले वन कुरिलोलाई नै फोकस गरेर देखाइरहेका छौँ दर्शकवृन्द। उहाँको यो हाइब्रिड कुरिलो अलि तल रहेछ, हामी त्यहाँ जाँदैनौँ, यो वन कुरिलो देखाइरहेका छौँ।
ल हेर्न सक्नुहुन्छ, सबै बिरुवाले मलाई अब खन्नुपर्छ भनेर चाहिँ भनिसक्नु भएको छ।
हुन्छ, हामी अर्को प्लटमा जाउँ। कतापट्टि छ?
ल जाउँ, माथिपट्टि छ हाम्रो अर्को पनि। किन घर वरिपरि भनेको जतिखेर नि नजरमा रहन्छ, मलजल पानी सिँचाइ गर्न नि सकिन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ यो यति राम्रो भएको छ। र
कति कति पुराना बोट हो नि?
यो एक वर्षको भयो, अब अर्को वर्ष यो टुसा पनि आउँछ र यसलाई जरा टुसा हामीलाई जेको आवश्यकता पर्छ हामीले त्यो यसबाट लिन सक्छौँ,
बजारमा जे माग आउँछ त्यही दिन पनि सकियो।
त्यही दिन सकियो।
ल, यसरी रोप्नु भएको छ है।
यस्तो भएको छ यहाँ चाहिँ। अब माथिल्लोपट्टि एउटा बारीमा ल हेर्न सक्नुहुन्छ हजुर, यहाँ पनि प्रशस्तै छ। यो छेउदेखि उताको खोलाको छेउसम्म लगभग लगभग यो लम्बाइ एक रोपनी चाहिँ बढी बेसी भएको छ।
जाउँ अगाडि बढौँ, हेर्दै जाउँ।
ल हेर्न सक्नुहुन्छ यता
यस्तै हो, यो परैसम्म छ।
यो परै खोलैसम्म छ सर। यहाँबाट मेरो चाहिँ उतै खोलैसम्म जमिन छ। ए लङ लामो लङमा वहीँ खोलैसम्म छ। यो पाखाभरि छ। ल हेर्नुहोस्, यहाँ नि हेर्न सक्नुहुन्छ। मेरो चाहिँ मसँग भएको जमिन कुनै पनि बाँझो छैन। सबै जमिनमा चाहिँ यो सबै ठाउँमा छ। उता पर पर पनि हेर्न सक्नुहुन्छ। यो सबै यता पनि यो पनि युजलेस पाखो हो। युजलेस पाखोलाई पनि मैले यसलाई प्रयोग गरेको छु। यसबाट पनि यो आम्दानीको स्रोत नै हो। र यता नि हेर्न सक्नुहुन्छ। र हाम्रो यता यो पनि यसमा पनि छ, यहाँ पनि थियो, अलिकति पहिरोले पुर्यो।
जे होस् यो पाखाबारीमा सबैतिर रोप्नु भएको छ।
सबैतिर रोपेको छु, आउन सक्नुहुन्छ, हेर्नुहोस्।
यहाँ छ है, यसरी रोप्नु भएको छ। अबको आउँदो वर्ष त तपाईँकोमा यहाँ धेरै हराभरा देखिने रहेछ
हराभरा देखिन्छ।
वन कुरिलो। ल,
ल हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ, यो अति राम्रो। र कफीहरू पनि विस्तार छ यहाँ। ल हेर्न सक्नुहुन्छ,
जे होस् यो भिरालो जग्गाहरूमा चाहिँ प्रायः सबैतिरै वन कुरिलो रोपिदिनु भएको छ। कफी पनि रहेछ।
हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यता यहाँ पनि हेर्न सक्नुहुन्छ। यो पनि मेरो सुक्खा मरुभूमि जस्तो पाखो थियो। अनि यो पाखोलाई पनि मैले प्रयोगमा ल्याउनुपर्छ, माटोलाई प्रयोगमा ल्याउनुपर्छ। आफूसँग भएको माटोलाई चाहिँ ऊर्जाशील र उत्पादनशील बनाउनुपर्छ भनेर मैले यस्तो पाखोमा पनि ल हेर्नुहोस्, यति राम्रो भएकाहरू छन्, कफीहरू छन्।
यो वन कुरिलोको टुसा हेर्न त अब हामी चैत वैशाखमै आउनुपर्छ होला होइन?
अब वैशाखमा आउनुपर्छ, टुसाहरू चाहिँ हरर टुसाहरू आएको हुन्छ। हरियो कालो एकदम राम्रो टुसा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यस्तो राम्रो सप्रिएको चाहिँ बोटहरू छ यहाँ, यति राम्रो भएको छ। वन कुरिलो म सम्पूर्णलाई भन्न चाहन्छु, यो हजुरहरूले खोजी खोजी खानुहोस्, एकचोटि खाएर मात्रै हेर्नुहोस् हजुरको चाहिँ शरीरको चाहिँ गतिविधि कस्तो हुन्छ र हजुरलाई चाहिँ कस्तो फिलिङ आउँछ। जुनसुकै रोगीले पनि यो खान मिल्छ।
हुन्छ ल, तपाईँहरूले यो वन कुरिलोको थप जानकारी दिनको लागि चाहिँ एउटा स्लाइड पनि बनाउनु भएको रहेछ। हजुरको ज्वाइँ साहबले त्यति मिहिनेत गरेर एउटा स्लाइड बनाउनु भएको रहेछ। त्यो हामी दर्शकहरूलाई अन्त्यमा देखाउँदै यो कार्यक्रमबाट चाहिँ बिदा हुन्छौँ।
हजुर, हस् त,
यहाँले समय दिनुभयो, घुमाउनु भयो, जरा खनेर देखाइदिनु भयो, हाम्रो लागि दुःख गरिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
नेपालभरिका कृषकहरूका आवाज र प्रचार प्रसारदेखि लिएर सरसल्लाह सुझाव र हजुरले गरेका भिडियो हामीले पनि देखेर हामीले पनि यस्तो हुँदो रहेछ, यस्तो चाहिँ उत्पादन गर्न सकिने रहेछ भनेर हामीले पनि ठाउँ ठाउँबाट हेरिरहेका छौँ। र हजुरले चाहिँ एउटा कृषकको प्रेरणा बनिदिनु भएकोमा म पनि मेरो तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हजुरले यो सेवा गरिदिनु भएकोमा र हामी जस्ता किसानहरूको आवाज बुलन्द गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
ल हस्।